चार महिना अगाडि एकीकृत नेकपा माओवादी त्यागेर नयाँ शक्तिको अभियानमा लागेका पूर्व प्रधानमन्त्री भट्टराईले आइतबार 35 सदस्यीय अन्तरिम परिषदको घोषणा गर्नुभएको हो। भट्टराईको नयाँ पार्टीमा पूर्व प्रशासकहरु रामेश्वर खनाल, डाक्टर प्रवीण मिश्र, कलाकारहरु करिश्मा मानन्धर, सरोज खनाल, नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक गणेश राई, राजनीतिक विश्लेषक मुमाराम खनाल लगायतका व्यक्तित्वहरूले प्रवेश गरेका छन्। अबको केही महिनामै अन्तरिम परिषदलाई 265 सदस्यीय बनाइने नयाँ शक्तिका अभियन्ता भट्टराईले प्रश्न पार्नुभयो।
हामीले एउटा प्रारम्भिक रूपमा अन्तरिम केन्द्रीय परिषद, इन्टरिम सेन्ट्रल काउन्सिल निर्माण गर्ने र त्यसले देशका विभिन्न जाति, वर्ग, क्षेत्र, समुदायलाई प्रतिनिधित्व गर्ने गरी पूर्ण रूपले त्यसको संरचना निर्माण गर्ने र अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। र यहाँहरूलाई थाहा छ, हाम्रो प्रचारका क्रममा पनि हामीले भनेका छौँ, हाम्रो लक्ष्य विकास र समृद्धि हो, तर त्यसको निम्ति हामीले नेपालका सबै जाति, वर्ग, क्षेत्र, समुदायलाई एकताबद्ध गर्नुपर्छ।
लोकतन्त्रमा आफ्नो लक्ष्य प्राप्तिको लागि पार्टीको आवश्यकता पर्ने भएकाले नयाँ पार्टीको आवश्यकता रहेको भट्टराईको जिकिर छ। अब बन्दै गरेको नयाँ शक्तिले छिमेकी देशहरूले गरिरहेको तीव्र आर्थिक वृद्धिबाट फाइदा लिने र विकास निर्माणका कामहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने समेत भट्टराईले स्पष्ट पार्नुभयो।